यो सर्प चाहिँ यसरी चाहिँ बाङ्गो टिङ्गो परेर चाहिँ उफ्रेर चाहिँ टोक्छ र यसले टोक्यो भने चाहिँ सुन्निने, त्यसपछि चिलाउने, पोल्ने हुन सक्छ। दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। अहिले म बाराको चाहिँ महेन्द्रनगर भन्ने ठाउँमा चाहिँ आएको छु। यो चाहिँ जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 16 मा चाहिँ पर्छ र उहाँ दिदीको चाहिँ घरमा चाहिँ सर्प आयो भनेर चाहिँ उहाँले चाहिँ फोन गर्नुभएको थियो। यो सर्प चाहिँ कसरी देख्नुभयो तपाईँले?
मैले त्यो झाडु राख्ने बेलामा देखेको।
झाडु राख्ने बेला सर्प देख्नुभयो?
हजुर।
ल हिँड्नु त जाउँ, कहाँनिर छ सर्प? र उहाँहरू चाहिँ छिमेकीहरू हुनुहुन्छ, सर्प हेर्नलाई चाहिँ आउनुभएको होइन। सर्प चाहिँ कस्तो सर्प हो, विषालु सर्प हो कि होइन भनेर चाहिँ उहाँहरू चाहिँ हेर्नलाई चाहिँ आउनु भएको छ।
बाबु त्यसले टोक्यो भने त पानी नै पिउन पाइँदैन, त्यति चाहिँ बिखालु साँप हो।
ए भनेपछि त्यसले टोक्ने बित्तिकै मान्छे तुरुन्तै मर्छ होइन?
त्यो टोक्ने बित्तिकै त्यो आधी घन्टा चाहिँ मान्छे मरिहाल्छ।
ए अनि सर्पले टोकेर अनि आधी घन्टामा मर्छ भन्नुहुन्छ, फेरि पानी पनि खान पाउँदैन भन्नुहुन्छ त नि।
त्यो साँपले टोकेर मेरो दिदी होइन, तपाईँको हस्पिटल पुग्नु नि भ्याइँदैन कि पुगेकै छैन त यस्तो साँपले टोकेर।
ए
मेरो दिदी नै यस्तै साँपले टोकेर मर्या हो।
यो सर ल ठिक छ।
हामीलाई डर लाग्छ हाम्रो साँपले।
र यो सर्प चाहिँ ढिला नगरिकन निकाल्न गइरहेको छु। कुन सर्प छ? सबै सर्पले चाहिँ टोक्ने बित्तिकै मान्छे मर्दैन। विषालु सर्पले विष हालेर टोकेको अवस्थामा मात्रै मान्छे मर्छ। प्रायः जस्तो छिटो मान्छे मर्ने भनेको चाहिँ कोब्रा भनिन्छ कि गोवन सर्प, इङ्ग्लिसमा कोब्रा भनिन्छ, नेपालीमा चाहिँ गोवन सर्प भनिन्छ।
गोबन साँप, गोबन भन्दा नि गोबन र यो भोरकरे त्यस्तै विषालु।
र यो सर्प चाहिँ कुन सर्प रहेको छ ढिलो नगरिकन चाहिँ जाउँ त दिदी कता हो? उहाँ बाजेलाई चाहिँ दिक्क लागिसक्यो, भाषण मात्र गर्ने सर्प चाहिँ नसमाउने भनेर होइन, त्यही भएर चाहिँ हो सर्प भाग्न लागिसक्यो। ल यो चाहिँ तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, यहाँ नजिकै चाहिँ दाउराहरू राखिएको छ र दाउरामा पनि कहिलेकाहीँ सर्प आएर बस्छ। र यो के अरे फर्सीको लहरा पनि छ यहाँ, यो बाख्राको गोठ रहेछ होइन, बाख्राको माथि चाहिँ यो फर्सीको लहरा पनि छ र यस्तोमा चाहिँ सर्पहरू चाहिँ चढ्ने चान्स हुन्छ लहराको माध्यमबाट। र यस्तोमा आउँदाखेरि चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ। र साँप चाहिँ यहाँनिर बसिरहेको रहेछ, साँप चाहिँ यहाँनिर बसिरहेछ, तपाईँहरूले चाहिँ देखिरहनु भएको छ। साँप चाहिँ यहाँनिर चाहिँ बसिरहेको छ र यसलाई चाहिँ ढिलो नगरिकन म बाहिर निकाल्न गइरहेको छु अब। ठिक छ।
3 घन्टा भएपछि बसेर।
पन्जा लाउनु पर्ने के पन्जा है। आमा है ल
फेरि सर्पले चाहिँ यसरी चाहिँ छेड्छ कि, यसलाई चाहिँ खतराको महसुस भयो भने यसरी चाहिँ छेड्ने गर्छ।
हेऱ्यौ।
सर्पको कामै यो हो। ल
म बाँचेको आज आमा, आज मलाई बचाएको।
फेरि आमा परेको हो, परेकै हो त। ऊ मुखमा हेर्नु न कस्तो पहेँलो। आमै हेर दिप्रो बाफ्रे, यो घोर करेको बाबु।
कुन सर्प हो यो? घोडकरेट।
ए आउला तपाईँको हातमा धेरै उ नगर।
यो सर्प चाहिँ जङ्गली सर्प हो है। यो चाहिँ करेट सर्प चाहिँ होइन, हेर्नु यो कस्तो देखिरहेको छ, करेट होइन, करेट सर्प होइन। यसलाई चाहिँ नेपालीमा चाहिँ बिराले साँप भनेर चाहिँ चिनिन्छ। यो यसको चाहिँ आँखा चाहिँ ठुल्ठुलो हुन्छ क्या, अलि आँखा चाहिँ ठुल्ठुलो बिरालोको जस्तो हुन्छ, त्यही भएर चाहिँ यसलाई चाहिँ बिराले सर्प भने हो।
बिषालु हो कि होइन? टोक्ला नि।
यसलाई दाबदुब भयो भनेदेखि टोक्छ र यसले चाहिँ अलिकति बाङ्गो टिङ्गो भएर झम्टेर चाहिँ टोक्छ। हेर्नु यहाँ यस्तो बाङ्गो टिङ्गो भएर,
यो बाङ्गो चुरो भएर टोक्छ टोक्दाखेरि।
हेर्नु यहाँ यो सर्पले चाहिँ टोक्नुभन्दा अगाडि चाहिँ यसरी पुच्छर हल्लाउँछ र यसरी
तपाईँ हामीलाई हेर्नुहुन्छ, सर्पले हेर्नु बाबु, हामीलाई नहेर्नु के सर्प हेर्नु।
चुप लगाएर बस्नु न, तपाईँ धेरै कराउनु भयो। यो सर्पले चाहिँ हेर्नु होला यसरी बाङ्गो टिङ्गो हुन्छ अनि यसरी चाहिँ उफ्रेर चाहिँ टोक्छ यसले। हेर्नु यहाँ कसरी चाहिँ बाङ्गो टिङ्गो भइरहेछ र यसरी चाहिँ उफ्रेर टोक्छ। हेर्नु यहाँ
पोजिसन
पुच्छर पनि हल्लाइरहेछ यसले। र सर्पको छेउमा कुनै पनि चिजहरू गयो भने चाहिँ यसले चाहिँ यसरी चाहिँ टोक्ने गर्छ। र यो चाहिँ सेमी भेनेमस स्नेक हो, यानि कि हल्का विषालु सर्प हो। यसले टोकेर चाहिँ मान्छे मर्ने ओर्ने चाहिँ हुँदैन, तर यसले टोक्यो भनेदेखि मान्छे मर्ने ओर्ने चाहिँ हुँदैन है। यसमा चाहिँ हल्का विष हुन्छ र यसले मन पराउने भनेको चाहिँ माउसुलो हुन्छ नि, माउसुलो खान्छ यसले चाहिँ। त्यो माउसुलोलाई मार्ने मात्रै विष हुन्छ यसमा, मान्छे मार्ने विष चाहिँ हुँदैन। त्यही भएर यसले टोकिहाल्यो भनेदेखि डराउनु ओर्नु चाहिँ पर्दैन है। यसमा नि विष दाँत चाहिँ हुन्छ, दुईवटा विष दाँत हुन्छ।
टोकिहाल्यो भने डराउनु पर्दैन।
यसले टोक्यो भनेदेखि डराउनु पर्दैन, यसले टोकेर मान्छे मर्ने ओर्ने हुँदैन है। अस्पताल चाहिँ जानु पर्यो होइन, तर यसले टोकेर मान्छे मर्ने ओर्ने चाहिँ हुँदैन है त।
अस्पताल जानु परेपछि त काम पाइहाल्यो।
भ्यागुता टोकेर जानुपर्छ
है।
होइन, भ्यागुताले टोक्यो भने त थाहा हुन्छ, राति जानु पऱ्यो।
रातभरि बस्यो भने त
कसरी आउँदैछ है?
यसरी चाहिँ बाङ्गो टिङ्गो परेर चाहिँ झम्टिन्छ।
रातभरि खुर्सानी खुवाएर
ए
दाँतै अड्क्यो है।
दाँतै अड्किनु पऱ्यो।
यो सर्प चाहिँ यसरी चाहिँ बाङ्गो टिङ्गो परेर चाहिँ उफ्रेर चाहिँ टोक्छ।
एउटा हुन्छ
होइन,
पुच्छरले बिरालोको जस्तो चाल कि बिरालोले पनि पुच्छर यसरी हल्लाउँछ है।
ए सिकार गर्दा बिग्रा गर्ने यसै गर्छ, एकदम जुराएर नाम राखेको।
बिरालो साप
कालो चाहिँ देख्नु हो, कालो मैले देखेको छ। ठुला ठुला रातो थकै लाग्छ नि त्यसलाई, बल परिहाल्छ। हामीले कोदालीसँग थकै लगाएको जस्तो त्यसरी हातमा लिन सकिन्छ।
हेर्नु होला यो सर्प चाहिँ राम्रोसँग चिन्नु होला। यसको चाहिँ आँखा एकचोटि नजिकैबाट देखाइदिनु होला। यो चाहिँ बिरालोको जस्तो चाहिँ आँखा हुन्छ यसको, त्यही भएर यसलाई चाहिँ बिरालो सर्प भनेको। तपाईँहरू धेरै नजिक पनि नआउनु न, अहिले आएर टोकिदियो भनेदेखि फेरि मरे आमा मरे बाबा भन्नु पर्ला फेरि है।
मम्मी बाबु।
होइन, भएभरको शाखा
हेर्नु होला। र यसरी सर्प समाउने छुने काम कसैले पनि नगर्नु होला भिडियोमा हेरेर। यसले टोक्यो भनेदेखि मान्छे मर्ने ओर्ने केही पनि हुँदैन है। दुईवटा दाँतको डाम देखिन सक्छ, तर सर्प राम्रोसँग चिन्नु होला। यो चाहिँ अलिकति खैरो खैरो कलरको हुन्छ र सेतो सेतो धर्का पनि हुन्छ र कालो कालो धर्का पनि हुन्छ। र यसले टोक्यो भने चाहिँ सुन्निने, त्यसपछि चिलाउने, पोल्ने हुनसक्छ, तर मान्छे मर्ने ओर्ने चाहिँ हुँदैन है। यसले माउसुलो खान्छ र माउसुलो मर्ने मात्रै विष हुन्छ यसमा।
टोकेको थाहा हुन्छ मरिन नमरिँदा।
के भन्नुभएको हजुरआमा, यता आएर भन्नु त, यता आउनु त, यता आउनु त, यता आउनु न, यता आउनु, यहाँनिर, यहाँनिर, यता आउनु त, यता आउनु त। के भन्नुभएको हजुरआमा?
टोकी थाहा हुन्छ मरि नमरिँदा।
ए एकचोटि टोकाएर हेरौँ नि त त्यसरी, तपाईँको उमेर पनि भइसकेको छ नि त।
पर्दैन
के छ विचार हजुरआमा?
त्यो त तपाईँ धेरै विषय गरेर
र यो सर्पसँग चाहिँ खासै डराउनु पर्दैन। र म सिमरादेखिबाट यति टाढा आउनुको मुख्य उद्देश्य भनेको चाहिँ तपाईँलाई सर्प चिनाउनको लागि हो है, सर्प समाउनको लागि आएको होइन। यहाँ आएर तपाईँलाई सर्प चिनाइदियो भनेदेखि भोलि पर्सि गाउँघरतिर निस्क्यो भने अथवा कसैलाई टोकिहाल्यो भनेदेखि ए यो सर्प त यस्तो हो, खासै डराउनु पर्दैन भनेर थाहा हुन्छ नि त। त्यही भएर चाहिँ तपाईँलाई सर्प चिनाउन बताउनको लागि चाहिँ आएको हो।
सर्प चिनाउनुहुन्छ।
यो सर्पले टोकेर मान्छे मर्ने ओर्ने चाहिँ हुँदैन। विषालु त हो, तर सर्प कस्तो हुन्छ भने एउटामा अलिकति पनि विष हुँदैन, अर्कोमा चाहिँ धेरै विष हुन्छ। धेरै विष हुने भने गोबन, करेट यस्तो यस्तो सर्पमा चाहिँ धेरै विष हुन्छ भने यसमा चाहिँ हल्का विष हुन्छ। यो हल्का विषवाला सर्प हो। यसको आहारा भनेको चाहिँ माउसुलो हो। यसमा चाहिँ माउसुलो मार्ने मात्रै विष हुन्छ, मान्छे मार्ने विष हुँदैन है। बुझ्नुभयो नि? यसको खानेकुरालाई मात्र मार्न सक्ने विष हुन्छ, मान्छे मार्न सक्ने, हात्ती मार्न सक्ने विष छैन यसमा।
ए
र मान्छे मार्न सक्ने, हात्ती मार्न सक्ने विष भएर पनि यसलाई फाइदा छैन कि। त्यही भएर चाहिँ प्रायः जस्तो यो सर्प चाहिँ घरको भित्ताहरूतिर भेटिन्छ।
अब यसलाई कहाँ कहाँ लगेर छोडिदिनुहुन्छ अब?
र यसले चाहिँ माउसुलोहरू खानको लागि चाहिँ आउँछ। घरतिर माउसुलोहरू छ भने चाहिँ माउसुलो खान आउँछ। त्यही भएर चाहिँ घरभित्र माउसुलो, मुसा, छुचुन्द्रो अनि भ्याकुत्तो, चराचुरुङ्गीको बच्चा, अनि त्यसपछि कुखुराको अन्डाहरू, परेवाको बच्चाहरू भयो भने चाहिँ सर्प आउँछ कि घरमा चाहिँ। यता आउनु न हजुरआमा।
नै बाबु।
जङ्गलमा छोड्नुहुन्छ यसलाई?
जङ्गलमा।
यतातिर नछोड्नुहोस्, खोला पारी।
उसले तपाईँकै सिमारा जङ्गलमा छोडिदिनु।
यसलाई अमेरिकै पुर्याइदिउँ बाजेमा, अमेरिकै पुर्याइदिउँ।
कहाँ? अमेरिका त होइन, खोला पारी। हाम्रो बस्तु बाख्रा चराउनु पर्छ यहाँतिर, बस्तु बाख्रा चराउनु पर्छ।
हामी यता चराउँछौँ नि बाख्राहरू, उतै लगेर छोड्ने खोला पानी।
यता आएर भन्नु न हजुरआमा के भन्नुभएको, यता आउनु त।
भयो बाबु, म भन्दा नि भन्दिनँ।
ल अब यसलाई चाहिँ ढिलो नगरिकन डिब्बा सिब्बामा हालेर चाहिँ जङ्गलमा चाहिँ लगेर छोड्नेछु।
तपाईँको यहाँसम्म आउनुभयो, तपाईँको परिश्रम कसले दिन्छ? तपाईँ के को लागि? तपाईँलाई सरकारले पठायो कि के भयो? के गर्नु भयो?
यो मैले तपाईँको ज्यान बचाउनको लागि आएको हो।
टाइम पास गर्न के गर्न? पढाउनु
सर्पको ज्यान बचाउन र तपाईँको ज्यान बचाउनको लागि आएको हो।
हो,
म पनि मरेर जाने बेलामा धन सम्पत्ति पैसा लाने हो त मैले होइन नि।
होइन
भगवान्ले जति दिइरहन् मलाई त्यतिमा पुग्या छ होइन। बिहान बेलुका खानलाई पुग्या, त्यो पनि गर्मीको मौसम छ, 5 वर्षको बच्चाले जति खान्छ त्यति खान्छु म होइन। सर्पको टोकाइबाट धेरैजनाको मृत्यु पनि भएको छ र सर्पको टोकाइबाट भन्दा नि मान्छेले चाहिँ धेरैजनाले सर्प मारिरहेको हुन्छन् र अर्को चाहिँ यस्तो सर्पले टोक्दाखेरि पनि मान्छे आत्तिएर मरिरहेको हुन्छन्।
भएको छ।
त्यही भएर मान्छेले सर्प चिनुन्, सबै सर्प विषालु हुँदैन।
दिनुहुन्छ। यसलाई मार्नुभन्दा बरु भगाइदिनु, त्यो राम्रो भयो।
मान्छेलाई बाँच्नु छ भने सर्पलाई पनि बचाउनु पर्यो।
ए
अरू बेलामा ढोकामा फोटो टाँसेर पूजा गर्ने, तर सर्प देख्ने बित्तिकै मार्छन् मान्छेले। त्यही भएर सर्प चाहिँ हाम्रो दुश्मन होइन, सर्प चाहिँ इको फ्रेन्ड हो, यानि कि सर्प भएन भने चाहिँ मान्छे बाँच्न सक्दैन है।
तपाईँ आफ्नो घरको खर्च लाएर यसरी हिँडेर हुन्छ त? तपाईँ तेल खाला त्यो गाडीले, आउँदा भाडा लाग्ला। अनि यो तपाईँको हो, हामीले परिश्रम दिनुपर्छ कि के गर्नुपर्छ?
पर्दैन पर्दैन।
हामीले फेरि बोलाउनुपर्छ तपाईँहरूलाई। मैले त यो खलबल पऱ्यो मलाई सोधे।
हो, तपाईँलाई त्यस्तो गाह्रो साह्रो पऱ्यो भने मलाई जतिखेर फोन गर्दा नि हुन्छ, डराउनु पर्दैन है, आत्तिनु पर्दैन, टेन्सन लिनु पर्दैन।
है ल, हुन्छ हुन्छ हुन्छ।
मैले आजभन्दा धेरै वर्ष अगाडि उ त्यहाँनिर आएर त्यो किङ कोब्रा भन्ने पनि समातेर लगाएको थिएँ है।
ए हाम्रो यहाँ माथि
हिजो अस्ति गोवन सर्प पनि त्यहाँबाट समातेर लिएर गएको थिएँ। अब कसैले आफ्नो मन खुसीले 100-200 रुपियाँ दियो भने लिइदिन्छु होइन, नत्र म पैसा माग्ने ओर्ने चाहिँ गर्दिनँ।
ए हो, त्यो चाहिँ ओ त्यो बुझेँ मैले। अब
तपाईँको घरमा साँप पस्ला अरे, तपाईँसँग पैसै नहोला अरे, अनि हो त्यही भएर
मैले बुझेँ कुरा, मलाई खलबल लाएर सोधेको कुरा बुझेँ। तपाईँ घरै यहीँ हो कि कतैबाट यहाँ आएर डेरा
म दाइ
कोठा लिएर कोठा लिएर बस्नु भयो कि कहाँ हो घर? आमा बा बालबच्चा साइन सचारी होलान्, के खानु फेरि तपाईँ यस्तो काम गर्दै हिँडेर परोपकार मात्रै गर्ने। अनि
मेरो बिहे भएको छैन,
भुँडीमा हाल्न पर्ला बिहे नभए भए नि
बिहे भएको छैन, छोराछोरी पनि छैनन्, बुढी पनि छैनन्, म एक्लै छु।
यस्तो सबै मान्छेहरू बेला द्वारा लाने बाबु।
होइन। त्यो त अब बिहे हुनै छ, त्यो त राम्रो कुरा हो।
हो, त्यति पछिको कुरा पछि हेरौँला।
भोक त लाग्छ नि, कति खानुहुन्छ र? ए एक चौथाइ भए पुग्ने जस्तो छ, छैन भाँडो ठुलो
हो।
के सर्प हो यो?
भोलि परेट हो।
अनि घोरकडे टोक्दैन?
यो। अरे जङ्गली
खोइ अब त्यो भाइलाई चाहिँ सोधिदिनु।
र मैले फेरि पनि भन्छु, यसको इङ्ग्लिस नाम कमन क्याट स्नेक र नेपाली नाम बिराले सर्प र तिर्से सर्प भनेर पनि भन्छन् कतै कतै। यसको जिउमा चाहिँ यस्तो तेर्सो तेर्सो चिन्ह भएको भएर तिर्से सर्प पनि भन्छन्।
म त 1 लाख रुपियाँ दिए पनि सम्झन्छु मैले।
अनि यसले चाहिँ टोकिहाल्यो भनेदेखि मान्छे मर्ने ओर्ने चाहिँ हुँदैन।
टोक्दैन तपाईँलाई त्यसले?
यसले टोकिहाल्यो भने अस्पताल चाहिँ जानु होला, तर डराउनु ओर्नु चाहिँ पर्दैन है त। र तपाईँलाई मेरो जानकारी के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र सर्प पनि एकचोटि राम्रोसँग हेर्नुहोला कस्तो हुन्छ भनेर।
झोलामा हाल्नु बाबु घरतिर।
यतिकै परान
नचिन्ने मान्छेले करेक्ट करेक्ट भनिदिन्छन् होइन, चिन्ने मान्छे कोही पनि हुँदैन। त्यही भएर चाहिँ म यहाँ आएर तपाईँलाई यसरी यो सर्प यस्तो हो उस्तो हो भनेर चाहिँ सम्झाउनुको कारण नै यही हो कि अब यसले कसैलाई टोकिहाल्यो भनेदेखि आत्तिनु परेन नि त।
हो हो, परेन परेन।
यसले टोकेर मान्छे विषालु त विषालु हो, तर यसले टोकेर त्यस्तो मान्छे मर्ने ओर्ने त्यस्तो केही पनि हुँदैन।
त्यति विषालु चाहिँ होइन यो।
अलिअलि सुन्नेला पोल्ला होइन, अलिअलि चिलाउला त्यति हो।
हो,
तर गोबनको जस्तो करेन्टको जस्तो टोक्ने बित्तिकै मान्छे मर्ने ओर्ने चाहिँ हुँदैन यसले टोकेर।
तल पारी लगेर छोडिदिनु होला, यत्रो बाख्रा चर्छ भेडा केटीकेटी।
उता चढ्दैन नि, उता पनि चढ्छ नि, मरे नि अरू मऱ्यो नि।
हजुर, उता अलि होइन, अलि भित्र चर्छ।
मऱ्यो नि अरू मर्नु न, आफू चाहिँ नमरु भन्ने हो कि जसलाई पनि।
त्यता अलिक वस्तु आउँदैन।
दर्शकबिनहरू, यो चाहिँ अघि भर्खर महेन्द्रनगरबाट चाहिँ उद्धार गरेको चाहिँ सर्प रहेको छ र यसलाई चाहिँ मैले चाहिँ छोडिदिइसकेको छु र यो चाहिँ गइरहेको छ। तपाईँले चाहिँ देखिरहनु भएको छ, सर्प चाहिँ झाडीभित्र चाहिँ छिरिसक्यो र यो चाहिँ पर्सा राष्ट्रिय निकुञ्जको चाहिँ वन रहेको छ। यो चाहिँ हेर्नुहोला, एकदमै ठुलो चाहिँ घना जङ्गल रहेको छ र यो सर्प चाहिँ यहाँबाट चाहिँ भित्र छिरिसकेको छ। र तपाईँलाई मेरो काम के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र अहिलेको लागि चाहिँ यति नै। भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।